Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
चुनाव जितेर गोर्खाल्याण्ड हुँदैन, अनित थापाको भनाई। खरसाङमा हुने भाजपाको जनसभा गरियो स्थगित। बीजेपी साँपजस्तै हो, मौका पायो भने डस्छ, अलिपुरद्वार र्यालीमा अभिषेक ब्यानर्जीको कडा हमला।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
गोर्खाल्याण्डको मुद्दा भोटबाट सम्भव नहुने भन्दै अनित थापाले यसपालिको चुनावमा जनतालाई आफ्नो निम्ति भोट हाल्न आग्रह गरेका छन्। सदर एक समष्टि अन्तर्गत माउन्ट भ्याली नर्थ पोइन्टमा आयोजित गोर्खा सुधार सम्मेलन सार्वजनिक भवनको शिलान्यास कार्यक्रममा बोल्दै उनले बीजेपीलाई भोट दिएर गोर्खाल्याण्ड नहुने दावी गरे। लगभग 1 करोड 4 लाख रुपियाँको लागतमा निर्माण हुने उक्त भवन जीटीए अन्तर्गत दार्जिलिङ इन्जिनियरिङ डिभिजनले निर्माण गर्नेछ। कार्यक्रममा थापाले राज्य सरकारसँग मिलेर काम गर्नुपर्ने आवश्यकता औँलाउँदै पहाडको विकासका लागि सोच परिवर्तन आवश्यक रहेको बताए। भारतीय जनता पार्टी खरसाङद्वारा आयोजना गरिन लागेको जनसभा हालका लागि रद्द गरिएको छ। रोजगार श्रम मन्त्री मनसुख मान्डवियाको सिलगढी आगमन तथा जनवरीदेखि लागू भएको नयाँ श्रम संहिता सम्बन्धी विषयमा दार्जिलिङ भाजपा नेतृत्वसँग हुन लागेको महत्त्वपूर्ण बैठकका कारण जनसभा स्थगित गरिएको पार्टीले जनाएको छ। भाजपा खरसाङद्वारा जारी सूचनामा निकट भविष्यमै खरसाङमा ठूलो जनसभा आयोजना गर्ने योजना रहेको जानकारी दिएको छ र सबैलाई यसबारे अवगत गराइएको छ। स्मरण रहोस्, बलिउड अभिनेता तथा भारतीय जनता पार्टीका शीर्ष नेता दादा साहेब फाल्के पुरस्कार विजेता मिथुन चक्रवर्तीले भोलि अर्थात् 4 जनवरीमा खरसाङमा जनसभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको जानकारी यसअघि दिएको थियो। मिथुन चक्रवर्ती उत्तर बङ्गालको पार्टीगत 5 दिने भ्रमण अन्तर्गत बिहिबार बागडोग्रा आइपुगेका थिए। उनी सिलगढीमा एक रात बिताएपछि कुचबिहार प्रस्थान गरे। खरसाङको जनसभापछि उनी 5 जनवरीमा मुम्बई फर्किने कार्यक्रम रहेको बताइएको थियो। हाल जनसभा रद्द गरिएको भए पनि पार्टीले चाँडै नै नयाँ मितिमा खरसाङमा भव्य जनसभा आयोजना गर्ने तयारी गरिरहेको जनाएको छ।
नमस्ते सबैलाई। हामी भारतीय जनता पार्टी खरसाङ डिस्ट्रिक्ट कमिटी खरसाङको तर्फबाट के भन्न चाहन्छु भने जुन चाहिँ हाम्रो भोलि 4 जनवरी 2026 मा खरसाङ मोटर स्ट्यान्डमा एउटा हाम्रो जनसभा तय भएको थियो र त्यो जनसभामा हामीले एउटा हाम्रा भारतीय जनता पार्टीका नेता मिथुन चक्रवर्तीज्यू उहाँको आगमनको एउटा खबर थियो र उहाँलाई हामीले एउटा एरेन्जमेन्ट गरिसकेका छौँ। र अहिले हामी के भन्न चाहन्छौँ भने एउटा हाम्रो भोलि नै जुन प्रकारले एउटा केन्द्रीय मन्त्री मनसुख मान्डविया जो केन्द्रीय हाम्रो लेबर मिनिस्टर हुनुहुन्छ, उहाँको आगमन सिलगढीमा हाम्रो जति पनि लेबर दाजुभाइ जसले चाहिँ हाम्रो एउटा सोसियल सिक्युरिटी हैन एउटा एक्टहरू पास भएको छ केन्द्र सरकारले, त्यो यो 2026 देखि नै।
पश्चिम बङ्गालमा विधानसभा चुनाव नजिकिँदै जाँदा राजनीतिक बयानबाजी चर्किएको छ। तृणमूल काङ्ग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले अलिपुरद्वारमा आयोजित जनसभामा भारतीय जनता पार्टीलाई साँपको संज्ञा दिँदै तीव्र हमला गरेका छन्। उनले भने, यदि मौका दिइयो भने बीजेपीले जनतालाई नै डस्नेछ। आवर जितबे बाङ्ला अभियान अन्तर्गत दिएको भाषणमा अभिषेक ब्यानर्जीले मतदातालाई इभीएम मार्फत बीजेपीलाई सबक सिकाउन अपिल गरे। साथै उनले बीजेपीमाथि संविधान परिवर्तनको षड्यन्त्र र बङ्गाललाई बदनाम गर्ने प्रयास गरेको आरोप पनि लगाए। उनको यस कडा अभिव्यक्तिपछि बङ्गालको राजनीति अझै तातेको देखिएको छ। मिनिमम वेजेस एक्ट न्यूनतम रोजदर अधिनियम झट्ट लागू गरिनुपर्ने मागमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रमिक सङ्गठनले आज शनिबार दार्जिलिङ चोक बजारमा पोस्टरिङ गरेको छ। चिया श्रमिकहरूको यो दीर्घकालीन मुद्दामाथि राज्यको निष्क्रिय भूमिकाको आलोचना गर्दै हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्गठनले अर्कोतिर श्रम संहितालाई श्रमिकहरू विरुद्धको षड्यन्त्र र चक्रव्यूह ठहर गर्दै पुँजीवादीहरूको पक्षमा केन्द्र सरकारद्वारा पारित यो कानुन व्यवस्था संशोधन गर्नुपर्ने माग उठान गरेको छ।
ठोस काम गर्नुको सट्टा भोट फकाउन र झुटो आश्वासन दिन चुनावको बेला हुने श्रम मन्त्रीको प्रस्तावित भ्रमणको निन्दा गर्दै सङ्गठनले चियाबारी स्तरबाट कार्यक्रम गरेर यस्तो क्रियाकलापको प्रतिवाद जनाउने मिडिया सम्बोधनमा श्रमिक नेताले बताएका छन्।
गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट सर्वप्रथम त चिया बगानमा आश्रित जति पनि हाम्रा श्रमिक परिवारहरू छन् सम्पूर्णमा स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन व्यक्त गर्दै विशेष गरेर आजको दिन हामीले यो ऐतिहासिक मानिन्छ यो चौक बजारको अगाडि जुन प्रकारले हामीले हाम्रो कुनै पनि दुखेसो हुन्छ, हाम्रो कुनै पनि गुनासो हुन्छ, राज्य सरकार होस् केन्द्र सरकार होस्, हामीले लिखित एउटा पोस्टरिङ गर्ने आज कार्यक्रम गऱ्यौँ। विशेष म मिडियाका साथीहरूलाई सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु, तपाईँहरू यसले आज यसरी आइदिनु भयो। म के जानकारी गराउन चाहन्छु सर्वप्रथम भनेदेखिलाई हेर्नुहोस्, हामी राज्य सरकार भनौँ केन्द्र सरकार भनौँ, विशेष गरेर चिया बगानको परिप्रेक्ष्यमा भन्न पर्दाखेरि हामी अत्यन्तै दुखी छौँ। दुखी हुनुको कारण के हो भनेदेखिलाई राज्य सरकारलाई हेऱ्यौँ भने 2017मा तपाईँको मिनिमम वेजेस एडभाइजरी कमिटी गठन गरियो। यद्यपि 2017मा गठन गरिएको कमिटी आजको दिनसम्म पनि मिनिमम वेजेस फाइनलाइज गर्न सकेको छैन।
सिक्किमको चर्चित पर्यटक स्थल नथुला पास छाङ्गु ताल तथा बाबा मन्दिर क्षेत्रमा आज दिउँसो 1 बजेदेखि भारी हिमपात सुरु भएको छ। अचानक भएको हिमपातका कारण पर्यटकहरूको सुरक्षालाई ध्यानमा राख्दै सिक्किम प्रहरीले घुम्न जाने पर्यटकहरूलाई सो क्षेत्रतर्फ नजान अपिल गरेको छ। साथै उक्त क्षेत्रमा रहेका चालकलाई समेत तत्काल स्थान खाली गरी गान्तोक फर्कन अपिल गरिएको छ। नयाँ वर्ष 2026 सुरु भएसँगै आज 3 जनवरीको दिन सिक्किमका उच्च हिमाली क्षेत्रमा यस वर्षकै पहिलो र व्यापक हिमपात भएको हो। प्राप्त जानकारी अनुसार हाल नथुला, चाङ्गुताल र बाबा मन्दिर क्षेत्रमा तापक्रम -0 डिग्री सेल्सियस पुगेको छ। हिमपात अझै जारी रहन सक्ने सम्भावना रहेकाले प्रशासन सतर्क अवस्थामा रहेको बताइएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेतृत्व एवं दार्जिलिङ नगरपालिकाका नगरपार्षद गोपाल परियारले भागोप्रमो प्रमुख तथा जीटीएका मुख्य कार्यपाल अनित थापालाई मच्छर भनी दिएको बयानमाथि कडा आपत्ति जनाउँदै भागोप्रमोको युवा शक्ति टाउन कमिटीले गोपाल परियारको बयानको ठाडो विरोध गरेको छ। आज यसै सन्दर्भमा प्रतिक्रिया गर्दै भागोप्रमो युवा शक्ति टाउन कमिटी महासचिव तथा नगरपार्षद नितेश गुरुङले परियारलाई अब उपरान्त यस्तो टीका टिप्पणी नगर्ने सुझाव दिएका छन्। उनले भने, फेरि पनि यस्तो टीका टिप्पणी गरे युवा शक्ति पछि हट्ने छैन। यदि हामीलाई चुनौती दिन्छ भने हामी पनि पछि हट्ने छैनौँ। हामी पनि आगोको भुप्रोबाट निस्किएका केटाहरू हौँ भनी कडा चुनौती दिए।
र विशेष गरी 2026को सबै नगरवासीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र साथसाथै यो नव वर्षको सबैलाई शुभकामना पनि दिन चाहन्छु र यस नव वर्षमा सबैको घर परिवार सुख शान्ति समृद्धिले छाइरहोस् है। र विशेष आज म प्रेस मिडियामा आउनुको कारण उद्देश्य के हो भन्दाखेरि हिजो जुन प्रकारको एउटा आइजिजिएफको दाजु गोपाल परियार दाजुले जुन प्रकारले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूलाई जुन प्रकारको उहाँले मच्छर जस्तो मार्छु भन्ने जुन प्रकारले उहाँले एउटा धम्की दिनुभयो है, जुन प्रकारले उहाँ आइजिजिएफको प्रतिनिधिहरूले दार्जिलिङलाई फेरि शान्ति भएको दार्जिलिङलाई अशान्ति बनाउनु खोज्दैछ, त्यसको म घोर विरोध गर्नु आएको। र हामी यति भन्न चाहन्छौँ कि हेर्नुहोस् दाजु, तपाईँ कस्तो खालके मानसिकताको मान्छे हो, तपाईँको प्रवृत्ति कस्तो छ, तपाईँहरू रुलिङ सत्तामा एक वर्ष बस्दाखेरि तपाईँले के
पहाडका गोर्खा तथा लेप्चा समुदायका गौरव पद्माश्री लपन सोनाम छिरिङ लेप्चाको शालिग अनावरण कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड प्रमुख अतिथिका रूपमा सहभागी भए। लवर बमबस्ती स्थित लेप्चा म्युजियममा आयोजित कार्यक्रममा एक्जिक्युटिभ मेजिस्ट्रेट मथियस लेप्चा WBCS पनि उपस्थित रहेका थिए। पद्माश्री लपन सोनाम छिरिङको 98औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा एडवर्डले लेप्चा म्युजियमको भ्रमण गर्दै क्युरेटर कार्बोङ लेप्चासँग लेप्चा समुदायका लोपोन्मुख सामग्रीबारे जानकारी लिए। कार्यक्रममा सभासद प्रितम सुब्बा, CWC सदस्य पुकार गदराज, कालेबुङ जिल्ला संयोजक लाजरुस तामाङ तथा CWC सदस्य कमल शर्मा विशेष रूपमा उपस्थित रहेका थिए।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
शक्तिगढ बालिका विद्यालयमा भर्ना शुल्क बढी असुलिएको आरोपका कारण विद्यालय परिसरमा फेरि तनाव फैलिएको छ। सरकारी निर्देशिका अनुसार भर्ना फारमको तोकिएको मूल्य 240 रुपियाँ भए पनि विद्यालय प्रशासनले नियम व्यवस्था गर्दै अभिभावकहरूबाट अतिरिक्त रकम वसुलेको छात्र र अभिभावकहरूले आरोप लगाएका छन्। शनिबार बिहानदेखि विद्यालय अगाडि अभिभावकहरू विरोधमा उत्रिएका थिए भने छात्रहरू पनि प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले भनेका छन् कि प्रशासनले शिक्षा विभागले तोकेको शुल्क संरचनालाई व्यवस्था गर्दै अनावश्यक आर्थिक दबाव सृजना गरेको छ, जुन पूर्ण रूपमा अनैतिक र नियम विरुद्ध रहेको छ। घटनास्थलमा उपस्थित अल इन्डिया डेमोक्रेटिक स्टुडेन्ट अर्गनाइजेसनका सदस्यले पनि कडा विरोध जनाउँदै प्रशासनलाई तुरन्त अतिरिक्त रकम वसुल्न बन्द गर्न र पहिले लिएको रकम फिर्ता गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले पटक पटक प्रशासनसँग संवाद गर्ने प्रयास गरेको तर कुनै स्पष्ट जवाब नपाएको बताएका छन्। उनीहरूले चेतावनी दिएका छन् कि प्रशासनको हस्तक्षेप नभए आगामी दिनमा अझ ठूलो आन्दोलन हुनेछ। यस विषयमा विद्यालय प्रशासनको अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। अभिभावक र छात्रहरू अब प्रशासनको कदमको प्रतीक्षा गरिरहेका छन्। चिया बगानहरूमा श्रमिकहरूबाट पीएफ काटे तापनि मालिक पक्षले पीएफको पैसा नबुझाएको कारण श्रमिकहरूलाई धेरै समस्या भइरहेको बताउँदै अब श्रमिकहरूबाट काटेको पीएफको पैसा बुझाउने निवेदन गर्दै भागो प्रमुख श्रमिक संगठनले अब मालिकलाई पत्रचार गर्ने निदो गरेको छ। उक्त जानकारी दिँदै भागो प्रमुख श्रमिक संगठन अध्यक्ष जेबी तामाङले अब संगठनले प्रत्येक चिया बगानहरूको भ्रमण गरी श्रमिकहरूसित कुराकानी गर्ने तामाङले बताएका छन्।
सम्पूर्ण हाम्रो बगानमा खटिखाने श्रमिक दाजुभाइ साथसाथै जति पनि रिटायर भएर बस्नुभएको हाम्रो आमा बाउ दाजु भाउजू दिदीहरूलाई हामी आज यहाँबाट केही कुराहरू भन्न लागिरहेछु। र विशेष गरेर तपाईँहरूले देख्नुभयो कि हामीले आजभन्दा 20-25 दिन अगाडि हाम्रो दार्जिलिङको पिएफ कार्यालय कागझोडामा एउटा धरना भनौँ, एउटा हामीले मेमोरेन्डम चढाएका थियौँ। त्यो चाहिँ के भनेदेखिलाई हाम्रो एक वर्ष जस्तो भयो त्यहाँनिर पिएफ कमिसनर नभएको र उहाँको चाँडो नियुक्ति हुनुपर्छ। अनि उहाँको एब्सेन्टमा हाम्रो कामहरू असुविधा भइरहेको छ। यो चाहिँ अब कसरी हुन्छ, जो इन्चार्ज गरेर हुन्छ, के गरेर हुन्छ, सिलगढीले भए पनि हाम्रो कामहरू चाहिँ गर्दै गरेको हुनुपर्छ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले जेल प्रशासनले उनका प्रिय मित्र सोनाम वाङचुकसँग भेट अनुमति नदिएको बताएका छन्। वाङचुकलाई एनएसए लगायत विभिन्न धारामा जोधपुर जेलमा थुनामा राखिएको छ र उनी विगत 100 दिनदेखि जेलभित्र छन्। एडवर्डले नयाँ वर्ष 2026 को सुरुवात आफ्ना मित्रसँग भेटेर मनाउने योजना रहेको भए पनि अनुमति नपाएको बताए। उनले लद्दाखी जनताको न्यायिक माग र वाङचुकको शीघ्र रिहाईको लागि ईश्वर समक्ष प्रार्थना गरेका छन्। सिक्किम उच्च अदालतका मुख्य न्यायाधीश नियुक्त ए मोहम्मद मुस्ताक आज बागडोग्रा विमानस्थल पुगे। उनको स्वागत सिक्किम उच्च अदालतका रेजिस्ट्रार जनरल कर्मा वाङचुक भुटिया, अतिरिक्त अधिवक्ता सामान्य जाम्पू शेर्पा, संयुक्त रेजिस्ट्रार अभिलाष कुमार, गृह विभागका अतिरिक्त सचिव शर्मिष्ठा प्रधान, सहायक प्रोटोकल अधिकृत गोपाल पाठक लगायतका अधिकारीले सम्मानपूर्वक गरे। मुख्य न्यायाधीशको शपथ ग्रहण समारोह 4 जनवरी 2026 मा आशीर्वाद हल, लोक भवन, गान्तोक, सिक्किममा हुने तय भएको छ। समारोहमा विभिन्न सरकारी अधिकारी, न्यायिक अधिकारीहरू तथा समाजका प्रतिनिधिहरूको उपस्थिति रहने अपेक्षा गरिएको छ। मुख्य न्यायाधीशको आगमनले सिक्किमको न्यायिक प्रणालीलाई थप सुदृढ गर्ने विश्वास व्यक्त गरिएको छ। इस्टर्न बाइपास ठाकुर नगरमा एक नाबालिगले द्रुत गतिमा मोटरसाइकल चलाउँदा महिला पैदल यात्रीलाई ठक्कर मार्ने घटना भएको छ। दुवै घाइतेलाई छिट्टै सिलगढी जिल्ला अस्पताल पठाइएको छ। घटना दुई पटक सडकमा सुरक्षाको कमी र नाबालिगहरूको लापरवाहीको प्रमाण बनेको छ। प्रत्यक्षदर्शीले बताएअनुसार मोटरसाइकलको तीव्र गतिले नियन्त्रण गुमाएको थियो। स्थानीयले पुनः चेतावनी दिँदै भविष्यमा यस्ता दुर्घटना रोक्न अभिभावक र प्रशासनको सतर्कता आवश्यक रहेको बताएका छन्।
একজন ভদ্রমহিলা ওই নিচে বাড়ি, তিনি বাসা বাড়িতে কাজ করেন, আইসে মিষ্টির দোকানে এসে নামলো। নামার পরে সেই ব্যক্তি এদিক থেকে মানে রাস্তা ক্রস করে, হ্যাঁ, আর ওদিক থেকে একটা স্কুটি আসে, মানে বাচ্চা ছেলে আর কি, অত 14 বছরের বাচ্চা ছেলে, সে অত কোনো কারণবশত কন্ট্রোল করতে পারে নাই, ফট করে লাগিয়ে গেছে। লাগার পরে দুইজনে পড়ে গেছে। পড়ে যাওয়ার পরে এইখানে যে টায়ারগুলো ছিল, সেই টায়ারে লাইগা মনে করেন যে মানে ছেলেটা একটু ব্যথাটা কম পাইছে, নাহলে মানে অবস্থা আরও দুইজনেরই খুব খারাপ হয়ে যাবে। দেখুন, 14 বছরের বাচ্চা ছেলে, এখন ওদের ব্যাপারটা তো বলা যাচ্ছে না, ওরা কি আর এখন আমাদের কথা কি শুনবে কি না শুনবে। যতদূর সম্ভব তাদেরকে মানে সামলানোর চেষ্টা করলেও তারা তো আর সেই জিনিসটা বোঝার চেষ্টা করে না।
सिलगढी नगर निगम र 28 नम्बर वार्ड कमिटिको सहयोगमा रङ्गीन कार्यक्रमका साथ वार्ड फेस्टिभलको सुरुवात भएको छ। मेयर गौतम देवले दीप प्रज्वलन गरेर 28औं वार्ड फेस्टिभलको पाँचौं दिन लामो यात्रा सुरु गरेका छन्। कार्यक्रममा mayor council Manik De Boro, chairman Alam Khan, councillor Sathi Das र 28 नम्बर वार्डकै काउन्सिलर सम्प्रीता दास पनि उपस्थित थिए। फेस्टिभलको सुरुवात 8 टिम सहभागी क्रिकेट प्रतियोगिताबाट भएको छ र यो फेस्टिभल आगामी 5 जनवरीमा समापन हुने तय भएको छ। यस फेस्टिभलमा विभिन्न खेलकुदका कार्यक्रमका साथै सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिनेछन्। युनाइटेड रङ्बुल फुटबल क्लबद्वारा आगामी 12 जनवरीदेखि हुने स्वर्गीय Dawa Maila Dukpa memorial under 17 football tournament तेस्रो संस्करणको फिक्चर सार्वजनिक गरिएको छ। गुराँस डाँडा 460 पुल अजम्बरी सङ्घ कम्युनिटी रङ्बुलमा सम्पन्न भएको कार्यक्रममा मिटु डुक्पा र डुक्पा तथा परिवार अनि युनाइटेड रङ्बुल फुटबल क्लबका सदस्यहरू, रङ्बुल फुटबल एकाडेमी सभापति बन्दन चामलिङ एवं अन्यको उपस्थिति रहेको थियो। रङ्बुल खेल मैदानमा हुने टुर्नामेन्टको पहिलो म्याच सङ्कटा एफसी बनाम एफसी कोतवाली माझ हुनेछ भने दोस्रो म्याच दाजुभाइ युनाइटेड बनाम अजम्बरी सङ्घ 460 रङ्बुल माझ हुनेछ।
र युनाइटेड रङ्बुल फुटबल क्लबद्वारा आज यो गुराँस डाँडा स्थित 460 पुल सार्वजनिक भवनमा हामी उपस्थित कतिपय सदस्यहरूद्वारा स्वर्गीय दावा माइला डुक्पा मेमोरियल अन्डर 17 यो फुटबल टुर्नामेन्टको थर्ड एडिसनको यो फिक्चर आज सार्वजनिक गर्न लागिरहेका छौँ। र आजको यस सभामा हाम्रा युआरएफसीका कतिपय वरिष्ठ सदस्यहरूको अनुपस्थितिमा पनि भए पनि अब हामी यहाँ हाम्रा क्लबको कतिजना वरिष्ठ सदस्यहरूलाई लिएर यो फिक्चर सार्वजनिक गर्न लागिरहेका छौँ। र यो Dawa Maila Dukpa memorial under 17 third edition 2026 12 जनवरीदेखि रङ्बुल स्कुल खेल मैदानमा सम्पन्न हुन लागिरहेछ। र उक्त फिक्चरको सार्वजनिक गर्नको निम्ति म हाम्रा आजको यस सभामा उपस्थित हाम्रा लेट दावा माइला डुक्पाका दाजु श्रीमान दावा डुक्पाज्यूलाई नै यो खेल तालिका सार्वजनिक भएको घोषणा गरिदिने अनुरोध गर्दछु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।